पूर्ण सदस्यहरू, छिमेकी टोलका बासिन्दाज्यूहरू सबैलाई धन्यवाद छ। सर्वप्रथम त यहाँ घडी हेर्दाखेरि निकै 45 मिनट ढिलो भएको थियो यहाँ आइपुग्दाखेरि, त्यसको लागि त माफ माग्नै पर्यो, बिराएपछि माफ दिनु हुनेछ। र अब ढिलो नगरिकन तपाईँहरूलाई पनि जानु छ होला आफ्नो काममा, हतारमा, ढिलो नगरिकन मैले सोझै विषयमा प्रवेश गरेँ र अहिलेको अभियानको बारेमा। अहिलेको अभियान भनेको अब यहाँ चाहिँ अलिकति के सोचाइ के भएको छ भने किताब बेच्ने अभियान भनेर लेखिएको छ। यसो हेर्दाखेरि किताब बेच्ने अभियान हो र एउटा किताब बेचिँदैछ। त्यो किताब मैले लेखेको मेरो आफ्नै आत्मकथा मैले बेच्दैछु। र किताब बेच्ने अभियान चाहिँ होइन, यो चाहिँ किताब चाहिँ एउटा माध्यम हो। किताबलाई चाहिँ हामीले एउटा माध्यम बनायौँ र त्यसबाट वीरगञ्जको कृषि औजार कारखाना चलाउने भन्ने चाहिँ अभियान चाहिँ त्यो हो। वीरगञ्जको कृषि औजार कारखाना चलाउनु एउटा तत्कालदेखि नै आवश्यकता परेर चलाएको अभियान हो। तर यो अभियान कारखाना चलाउने अभियान मात्रै होइन, यो अभियानको अरू दुईटा उद्देश्यहरू पनि छन्। र त्यो दुईटा उद्देश्यहरूमा के पर्छ भने, दोस्रो उद्देश्य हाम्रो नेपालको युवाहरूको सोचाइलाई अलिकति परिवर्तन गरेर 19 को 20 बनाउन सकिन्छ कि भन्ने अभियान पनि हो। 19 को 20 अहिले अब कसरी बनाउने त्यो म बताउँला। र तेस्रो अभियान चाहिँ के हो त भन्दाखेरि आम नेपाली नागरिकहरूमा आफ्नो मातृभूमिलाई आफू सक्दो सानो एउटा योगदान दिने चेतना आओस् भनेर चेतना फैलाउने अभियान पनि हो। त्यस कारणले यो किताब चाहिँ एउटा माध्यम भयो र यो अभियान कुनै योजनाबद्ध रूपमा अगाडि बढेको त होइन, अनौठो परिस्थितिमा अगाडि बढ्यो। र त्यो अनौठो परिस्थिति तपाईँहरूलाई थाहा छँदैछ। सबैलाई थाहा छ कि वीरगञ्जको कृषि औजार कारखाना चाहिँ चलाउने भनेर सरकारले हामीसँग सम्झौता गर्यो। हामीले चाहिँ त्यो कारखाना चलाउन पाऊँ भनेर कुनै त्यो निवेदन बिन्ती बिसाएको चाहिँ होइन। हामीले कसैलाई चाहिँ सरकारको नेताहरूको चाहिँ चाकरी गरेको पनि होइन। सरकारले नै त्यो कारखाना चलाउन सकिन्छ कि भनेर हामीलाई सोध्यो। अनि हामीले कारखाना गएर कारखानाको निरीक्षण पनि गऱ्यौँ, निरीक्षणहरू गऱ्यौँ। निरीक्षण गरिसकेपछि एउटा रिपोर्ट दियौँ त्यहाँ। के रिपोर्ट दियौँ भने कारखानामा यस्तो यस्तो मसिनहरू रहेछ, यतिवटा मसिनहरू रहेछ, मसिनको विवरण र अब तिनीहरूको हालत, यति मेसिन रहेछ, अब यो थाहा छैन यो चल्छ कि चल्दैन, यो नखोलेसम्म यसलाई मर्मत नगरेसम्म थाहा हुँदैन र सायद पैसा खर्च गर्यो भने बन्छ होला, बन्न सक्छ होला भन्ने एउटा छोटो एउटा त्यत्तिकै एउटा रिपोर्ट दियौँ। रिपोर्ट दिएपछि हामीले त्यतातिर सोचेनौँ र केही समयपछि सरकारको अर्थ मन्त्रालयबाट हामीलाई चाहिँ तपाईँहरूले चलाउन सक्ने भए चलाउनुहोस् भन्ने किसिमको फोन आयो। मैले फोनमै भने त्यो चलाउनको लागि प्राविधिक कुरा, त्यो मसिन बनाउने मर्मत गर्ने कुराहरू भयो, मसिनहरू चलाउने कुराहरू भयो, औजारहरू निर्माण गर्ने भयो, सकिन्छ होला, कोसिस गर्ने हो भने सकिन्छ होला, किनभने त्यसको लागि एउटा इन्जिनियरहरूको टिम बनाउनु पर्छ, टेक्निसियनहरूको टिम बनाउनु पर्छ। प्राविधिक कामको चाहिँ सकिन्छ होला, तर पैसा चाहिँ सरकारले हाल्नुपर्छ भन्दाखेरि सरकारले हुन्छ भन्यो। हुन्छ भनेर सम्झौता गर्यो र त्यो सम्झौताको फोटोकपी त्यो अहिले हाम्रो आत्मकथाको किताबमा त्यहाँ छ। प्रष्टैसँग भनेछ सरकारले पैसा दिने, हामीले प्राविधिक कुराहरू त्यो मर्मत गरिदिने, चलाइदिने, सञ्चालन गरिदिने, उत्पादन गरिदिने, त्यो त प्राविधिक काम हो। प्राविधिक काम प्राविधिकले गर्छ, सरकारले पैसा दिए त भइहाल्छ भन्ने कुरा सम्झौता भयो। र हामीले सम्झौता भइसकेपछि त्यो कारखानालाई मर्मतको काम तुरुन्तै सुरु गरियो। पर्खेनौँ, सरकारलाई के भन्यो भने यो मर्मत गर्न त धेरै महिना लाग्छ, ढिलो गर्नुहुन्न, अब काम सुरु गरिहाल्ने र काम चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले सुरु गर्छ र राष्ट्रिय आविष्कार केन्द्रकै खर्चमा पैसा हालेर खर्च गर्छ अनि के अरे सुरु गर्छ र सरकारले पछि त्यो मर्मत भइसकेपछि के कति खर्च लाग्छ अहिले थाहा हुँदैन, कुनै इस्टिमेट आउँदैन, पुरानो मसिन बनाउन कुनै इस्टिमेट आउँदैन, भएको खर्च जस्ताको तस्तै हामी बुझाउँछौँ अनि सरकारले दिए भइगयो भन्दाखेरि सरकारले पनि हुन्छ भनेकै हो। सरकारले कस्तो परिस्थिति सिर्जना गरिदियो भने मैले चाहिँ मर्नुभन्दा अगाडि नेपाल सबै घुम्न पाउने भएँ भनेर, यस्तो रमाइलो गर्न पाउने भएँ भनेर जिन्दगीमा यहाँ जतिको अहिले यो वर्ष जतिको रमाइलो कहिल्यै गरेको थिइनँ, भविष्यमा पनि गर्न पाउने छैन होला, यही वर्ष जति रमाइलो गर्ने यही वर्ष रमाइलो गर्ने भनेर धन्यवाद चाहिँ सरकारलाई दिएकै छु है। अब त्यो हो कुरो। र जहाँ जहाँ जान्छु, जस्तो उदाहरणको लागि सुदूरपश्चिम, म कहिल्यै नगएको ठाउँ हो, कसैलाई नचिनेको ठाउँ हो, कर्णालीतिर यो लुम्बिनीको यो कुनै पनि ठाउँमा म गएको छैन, त्यहाँको मान्छे कोही चिनेको छैन, कसरी किताब बेच्ने केही थाहा छैन, केही थाहा छैन। अगाडि बढ्यो, जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ किताब बेच्न सहयोग गर्ने मान्छेहरू जम्मिन्छन् अनि लैजान्छन्, कता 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 लैजान्छन्। ती आज आए नि यहाँ, यहाँ पनि तपाईँले फोन गर्नुभयो कसले? उहाँले फोन गर्नुभयो। यस्तै हो तरिका। फलाना ठाउँमा कुनै ठाउँमा गइसकेपछि त्यो ठाउँको वरिपरिको मान्छेहरूले फोन गर्छन्, ल हाम्रो ठाउँमा आउनु पर्यो भन्छन्, त्यहाँ ठाउँमा अर्को ठाउँमा अर्को ठाउँमा रुटिन बनाएर हिँड्नुपर्ने। एक दिनमा 18 19वटा ठाउँ, 19वटा ठाउँसम्म पनि गइयो।